नमस्कार। यो युग र शास्त्र भाग 16 मा म सत्ययुगका बारेमा शास्त्रीय सङ्कलनको सार पस्कनेछु। सबभन्दा पहिला परिभाषा दिन चाहे। यी जानकारीका स्रोत सप्तकल्पद्रुम, देवी भागवत चतुर्थ स्कन्ध अध्याय 5, श्रीमद् भागवत महापुराण स्कन्ध 11 को अध्याय 1, अध्याय 17 र कल्की पुराण तेस्रो अंश अध्याय 5 हुन्। हजुरहरूले चार युग वा चतुर्युगका बारेमा जानकारी लिइसक्नुभयो। तिनै चार युग मध्येको पहिलो युगलाई सत्ययुग भनिन्छ। यसलाई कृतयुग पनि भनिन्छ। मानिसले असल वा खराब कर्म गर्न युगलाई बहाना बनाउन खोज्दछ। वास्तवमा सज्जन मानिसका लागि हरेक समय सत्ययुग जस्तै देखिने गर्दछ। अब म सत्ययुगको कृतयुग नाम रहनुको कारणका बारेमा जानकारी गराउँदछु। सत्ययुगमा सबै मानिस जन्मैदेखि कृतकृत्य, पूर्ण सन्तुष्ट हुने गर्दथे। यसैले त्यो युगको नाम कृतयुग भनिरहन गएको हो। नारायण मार्फत सबै मानिस धर्मकर्म गर्दै धन्य हुने गर्दछन्। यसैले ज्ञानीजन यो युगलाई कृतयुग भन्दछन्। कामना वा इच्छाबाट सन्तुष्ट भएको वा अघाएको वा कामना वा इच्छालाई जितेको अवस्थालाई कृतकृत्य अवस्था भनिन्छ। अब सत्ययुग कहिलेदेखि सुरु भयो त्यसका बारेमा जानकारी दिन चाहन्छु। यस सम्बन्धी जानकारीको स्रोत विष्णु पुराण चतुर्थ अंश अध्याय 24, श्रीमद् भागवत महापुराण 12औं स्कन्ध अध्याय 2 तथा सोही पुराणको 12औं स्कन्ध अध्याय 3 हुन्। जुन बेला चन्द्रमा, सूर्य र बृहस्पति पुष्य नक्षत्रमा रहेर एउटै राशिमा एकै पटक आउनेछन्, त्यही बेलादेखि सत्ययुग सुरु हुनेछ। भगवान कल्कीले पृथ्वीको भार कम गरेपछि त्यतिखेरका मानिसको पवित्र हृदयमा सत्वमूर्ति भगवान वासुदेव विराजमान हुनेछ र तिनबाट जन्मने सन्तान पहिलेकै जस्तै हृष्टपुष्ट र बलवान हुन थाल्नेछन्। मानिसको आँखालाई र मनलाई हरण गर्ने हरि नै धर्मका रक्षक र स्वामी हुनुहुन्छ। तिनै भगवान जब कल्की रूपमा अवतार लिनुहुनेछ त्यही बेलादेखि नै सत्ययुग सुरु हुनेछ। यसपछि आफसे आफ सन्तान परम्परा सत्वगुणले युक्त हुनेछन्। जतिखेर चन्द्रमा, सूर्य र बृहस्पति एउटै समयमा सँगसँगै पुष्य नक्षत्रको पहिलो पाउमा प्रवेश गर्दछन् र एकै राशिमा आउँदछन्, त्यही बेलादेखि सत्ययुग सुरु हुन्छ। जब कलियुगको 1000 दिव्य वर्ष बितिसकेको हुन्छ, तब कलियुगको अन्तिम समयमा पुनः कल्की भगवानको कृपाले मानिसका मनमा सात्विक भाव सञ्चार हुनेछ। तिनले आफ्नो वास्तविक स्वरूपलाई थाहा पाउनेछन् अनि त्यही बेलादेखि सत्ययुग प्रारम्भ हुन्छ। जुन समयमा मन, बुद्धि र इन्द्रिय सत्यगुणमा रही आआफ्ना कर्म गर्न थाल्दछन्, त्यो समयलाई सत्ययुग भनी थाहा पाउनु। सत्वगुण प्रदान हुने समयमा मानिस ज्ञान तथा तपस्यालाई बढी प्रेम गर्न थाल्दछ। अब सत्ययुगको पहिलो तिथिका बारेमा कुरा गरौँ। नारद संहिता अध्याय 4 का अनुसार कार्तिक शुक्ल नवमी सत्ययुगको पहिलो तिथि हो। सरी। अक्षरको क्रमअनुसार सङ्कलित फाइलहरू बसेका छन्। विषयवस्तु अनुसार क्रम मिलाउन भ्याएको छैन। जे जस्तो क्रममा छन् सोही अनुसार प्रस्तुत गर्नेछु। सत्ययुगको मुख्य धर्मकर्मको बारेमा अब म बताउन गइरहेको छु। यो जानकारीको स्रोत लिङ्ग पुराण पूर्व भाग अध्याय 39, विष्णु धर्मोत्तर पुराण पहिलो खण्ड अध्याय 73, कूर्म पुराण पूर्व विभाग अध्याय 27, वायु पुराण अध्याय 8, ब्रह्माण्ड पुराण पूर्व विभाग द्वितीय अनुसङ्गपात तथा नरसिंह पुराण अध्याय 54 हुन्। सत्ययुगमा मानिसको मुख्य धर्म ध्यान गर्नु वा ज्ञान हासिल गर्नु वा तपस्या गर्नु हुनेछ। अब म सत्ययुगमा धर्मको चरणका विषयमा कुरा गर्छु। मैले यो जानकारी लिङ्ग पुराण पूर्व भाग अध्याय 39, विष्णु धर्मोत्तर पुराण पहिलो खण्ड अध्याय 73, श्रीमद् भागवत महापुराण तेस्रो स्कन्ध अध्याय 11, सोही पुराणको 11औं स्कन्ध अध्याय 17, सोही पुराणको 12औं स्कन्ध अध्याय 3, कूर्म पुराण पूर्व विभाग अध्याय 27, मत्स्य पुराण अध्याय 165 र ब्रह्मवैवर्त महापुराण श्रीकृष्ण जन्मखण्ड उत्तरार्ध अध्याय 90बाट सङ्कलन गरेको हुँ। सत्य, दया, तप र दान यी धर्मका चार पाउ हुन्। यो कल्पको पहिलो सत्ययुगमा तपस्या, शौच, दया र सत्यरूपी चार चरण भएको वृषभरूपी धर्म थियो। सत्ययुगमा धर्मका चार पाउ वा चरण हुन्छन्। सत्ययुगमा धर्म सबै अङ्गले परिपूर्ण थियो। यसैगरी अधर्मका चार पाउका विषयमा पनि कुरा गरिएको छ। श्रीमद् भागवत महापुराण स्कन्ध 12 अध्यायमा बताए अनुसार धर्मका जस्तै अधर्मका पनि चार पाउ हुन्छन्। ती असत्य, हिंसा, असन्तोष र कलह हुन्। सत्ययुगमा पनि अधर्मको एक चरण हुन्छ।
हस्त, यिनै जानकारी सहित यस भागलाई अन्त गर्न चाहे। आगामी भागमा सत्ययुगका थप विषय लिएर उपस्थित हुनेछु। बिदा पाऊँ। नमस्कार। सबैको सधैँ कल्याण होस्।